मकै महिमा। मकै खेतबारी भिर पाखा खोरिया लोसे पोसे जता पनि फल्ने सजिलो बाली। खडेरी पनि खप्ने, असिनापात पनि सहने सहज खेती। खडेरीले नखाएको मकै र दुःख नबेहोरेको छोरा बलियो हुँदैन भनिन्छ। मकैको खेती मुस्ताङदेखि मधेससम्म मौलाएको देख्न पाइन्छ। कमला माई माडी, चितवन माडीको मकै बाह्रै मास पोलेर खान पाइन्छ। मकै मूलतः पहाडी बाली भएर पनि यसको खेती धेरैतिर विस्तारित छ। मकैको महिमाले मुलुक ढाकेको छ। फागुन चैत लागेपछि मुलुकमा मकै छर्न थालिन्छ। बाँझो जोतेर धुलो पारिएको माटोमा गोठको मल हाली खेतबारी चस्याएर राखिन्छ। त्यसको 7 दिन जतिमा खेतबारीमा भरर मकै छरिन्छ। मकै कतै हलोको सियोमा छरिन्छ भने कतै छरेपछि ट्र्याक्टरले जोतेर कोरिन्छ। मकैका लागि धेरै चिसो र हिलो माटो राम्रो हुँदैन। आर्द्रता भएको वा ओसिलो धुलौटे माटामा मकैका बेर्ना बुरुर निस्कन्छन्। बेर्ना 6-7 इन्चका भएपछि नराम्रालाई हटाएर छाँटेर पातलो पार्नुपर्छ। मकै छरेको 20-22 दिनमा 5-6 पाते मकैका बिरुवा खनेर गोडमेल गरिन्छ। अनि बिरुवा बोटमा परिणत हुन्छन्। पात लामा हुँदै जान्छन्। फेदमा माथि माथिसम्म जरा पलाउँछन्। यी जरामा र्याल जस्तै सेतो लेतो बग्दछ। माथि बोटले सुत्ला हाल्न थाल्दछन्। टुप्पामा धान चमरा निस्कन्छ। यसबाट झरेको धुलो वा पराग सुत्लाको जुङ्गामा परेपछि मकैका घोँगामा दाना लाग्न थाल्दछन्। घोँगा मोटा मोटा भएपछि छामेर हेर्दा दाना छिप्पिएको थाहा हुन्छ। अब मकै तयार हुँदैछ। कलिलैमा पोलेर खाए पनि भो, पाकेपछि भाँचेर झुत्ती बनाई झुन्ड्याएर राखे पनि भो, सुली बनाएर सजाए पनि भो, चाहिएको बेलामा झिकेर नङ्ग्याउने छोडाउने गरेर भुटे पनि भो, पिसेर आटो च्याख्ला पकाएर खाए पनि भो, रोटी खाए पनि भो, सातु बनाए पनि भो, दानै उसिनेर खाए पनि भो, पर्वमा दाना रङ्ग्याएर छेडी माला बनाए पनि भो, गाईबस्तुलाई दाना कुँडो पकाएर खुवाए पनि भो, सहरमा लगेर पपकर्न बनाए पनि भो, होटलमा काँचै कमलो मकै सजाए पनि भो, मकै बहुगुणी अन्न रुखो सुखो जमिनमा सजिलै उत्पादन हुने नेपाली बाली। हुने खाने दुखी दाखी शौखिन सबैको खानकी बन्ने मकै कहीँ वर्जित छैन, बहिष्कृत छैन, सर्वस्वीकृत। भगवती अन्नपूर्णाको वरदान बहुपोषिलो र उपयोगी हुँदाहुँदै कोदोलाई कतिले को अन्न भन्दछन्, फापरलाई पनि हेलै गर्छन्, तर मकै पाखैमा उम्रिए पनि काखैमा बसेको छ। सतबीज छर्दा पनि सुहाएको छ, जमरा बनेर शिरमा पनि चढेकै छ। मकैलाई कम आँक्ने को? मकै महत्त्वपूर्ण खाद्यान्न बाली। यो सबैभन्दा ठूलो दाना हुने अन्न। विकासवादीको व्याख्या विधि अनुसार पछिल्लो रूप सबैभन्दा विकसित हुने गर्छ रे। बाँदरबाट मान्छे बनेको व्याख्याले मानव जातिलाई माथिल्लो तहमा राखेको उसको तर्क छ। अन्नको विकास क्रममा पनि कोदो, कागुनो, चिनो, फापर, धान, जौ, जुनेलो हुँदै मकै बनेको अनुमान गर्न सकिन्छ। यसको रूप हेर्दा नै सबैभन्दा ठुलो छ।
ठूलो आकारलाई विकसित रूप मान्ने हो भने मकैलाई महान भन्नुपर्ने हुन्छ। अन्न प्रदेशमा मकै मुख्यमन्त्री नै हो। अन्नबालीको बोट हेर्दा पनि यो सबैभन्दा अग्लो र बडो देखिन्छ। दुई बोटका बीच पिङै हालेर खेल्न मिल्ने। पात त झन मान्छेका हातभन्दा लामा, दानी भाग्यमानीका पाखुरा जस्ता, बोटमा माथि फर्केका घोगा क्षेप्यास्त्र जस्ता, यसका जुङ्गा चङ्खेज कुब्ला खाँका भन्दा रवाफिला, डाँठ पनि राजदण्ड जस्तो, टुप्पोको धान चमर श्रीपेज जस्तो, मकै भन्दा माथि को पो छ र? मकैको महत्व सानो भए सुनै सुनले देश सजाउने लङ्कापति रावणले किन मन पराउँथे र? उनले मकैमा नै सबै अन्नको सिर्जना गर्ने प्रयास गरेका थिए। उनले मकैको एउटै बोट मात्र होइन, उखु झैँ गाँज हाल्ने बनाउन खोजेका थिए। मकैको बोटमा घोँगा, डाँठमा उखुको रस र धान चमरामा धान फलाउने तयारी गरेका थिए, तर युद्धले त्यो पुरा गर्न दिएन। यसैले भन्ने गरिन्छ, समय छँदै आफूले चाहेको काम गरिहाल्नुपर्छ।
गत सालभन्दा अहिले धेरै राम्रो भएको छ। अब लकडाउनले गर्दा अब तराईतिरबाट नि केही सामानहरू भित्रिन पाएको छैन। त्यसरी गर्दा नि अहिले अब गाउँघरमा पनि त्यति नै कटेछ अनि बजारमा पनि त्यति नै गएको छ। अहिले पोहोर गत सालभन्दा अहिले धेरै राम्रो कटेछ। अहिले हामीले अब गत साल 2 रोपनीमा लगाइयो भने अहिले 5 देखि 6 सम्मै होला जस्तो लाग्छ। त्यसमा लगभग 1.5 लाख जति आम्दानी हुन्छ कि।
आज वनस्पति विज्ञहरू यसतर्फ लागेका छैनन्। उल्टै वर्णशङ्कर मकै निकालेर रैथाने बिउ स्वाहा पार्दैछन्। चपाउन नसकिने दारे मकै निकाल्दैछन्। न स्वाद छ न पोषण। अझ बेसिजनमा लगाइने मकैको स्वाद त बासी जस्तो। पहिलाको रैथाने मकै कुनै सेता भातै खान हुने, कुनै राता भुटेर खान हुने, कुनै मुरली मकै फुलै फुल फुट्ने, कुनै जुङ्गे मकै रुखो पाखामा हुने, कुनै लेकाली मकै ढिलो पाक्ने तर गुलियो हुने। काँचै कोपरेर खाए आमाको दुध जस्तो पोसिलो। भदौतिरका ठेट्ना मकै भुटेर अलिकति घिउ मलेपछि मोहीसित खाँदा 5 घान मकै भ्याएको पत्तो नहुने, कति मिठो, पेटलाई कति फाइदा। धेरै नेपालीको पेट यस्तै मकैले स्वस्थ राखेको हो, दाँत बलियो बनाएको हो, आँत दर्भिलो बनाएको हो। मकैको महिमा मानव भोजनमा मात्र होइन, पोके मकैको घोँगा अपचमा दबाई हुन्छ। पशुपालनमा मकै सहयोगी छ। मकैका कलिला बोट, पात, ढोड, खोस्टा, डाँठ गाईवस्तुको प्यारो घाँसपात। जोत्ने गोरुलाई हरिया मकै दिनुहोस्, फिँज काटेर खान्छन्, चिल्ला हुने गरी मोटाउँछन्, बलिया हुन्छन्। मकैका दाना भनेपछि भेडा, बाख्रा, घोडा, खच्चड हुरुक्कै कागदेखि चरा, मुसा, दुम्सी मकैमै धुरिन्छन्। मकै देखेपछि बाँदरले मरिहत्ते नै गर्छ। मकै मन नपर्ने दुनियाँमा को छ र के छ र? मकैमा गीत पनि छ, साहित्य पनि छ। राष्ट्रकवि माधवप्रसाद घिमिरेको रचनामा गायक रत्नदासले गाएको गीतले भनेको छ, झमझम पानी पर्यो असारको रात, बारीबाट बज्न थाले मकैका पात।
झमझम पानी पर्यो असारको रात, बारीबाट बज्न लागे मकैका पात।
सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखेर जनतालाई मकै खेती सिकाउँदा तत्कालीन शासक तर्सिए। धान चमरालाई श्रीपेज, जुङ्गालाई दारी जुङ्गा, पातलाई हात चित्रण गरेको मानी यो त हामीलाई व्यङ्ग्य गरेको हो कि भनेर राणा शासकले यस्तो किताब लेख्ने भनेर उनलाई पक्राउ गरी जेलमा हालेर मकैकै ठेट्ना खोले आटो पिठो खुवाएर सजाय दिए, जेलमै जीवन सडाए। यो घटना मकै पर्वका नामले प्रसिद्ध छ। मकै हाम्रो इतिहास पनि हो।
मकैका खोइला आगो सल्काउन हुने, ढुङ्ग्राको बिर्को हुने, धागो बेर्ने डन्डा हुने, जीव कन्याउन मिल्ने, डाँठबाट इन्धनको काम हुने, जाडामा ढोडको भुल्ली बाल्न हुने, अँध्यारामा ढोड बालेर पारी गाउँमा स्वस्थानीमा जान हुने, तरकारी बारीमा बार हुने, गोठमा फरिको बन्ने, टेक्न हुने, केही आए छेक्न हुने, कतै अस्थायी घरको भित्ता हुने, यसका कुनै अंश अङ्ग खेर जाँदैनन्। मकै र हाम्रो जिन्दगी आपसमा जोडिएको छ। संस्कृतको मर्कटान्नम नेपालीमा सजिलरी मकै बनेर आएको छ। यो बाली सजिलै सिँचाइ नहुने पर्वतीय पाखामा राम्ररी फल्छ। भिर कन्दरामा बस्ने नेपालीको आधार बाली बनेको छ। राज्यले नहेरोस् तर बेलामा वर्षा भई मकै फल्यो भने कसैको आश गर्नु परेन। भिरमा बसेका जनताको जीवन भरोसा। कतिले मकै पोलेर बेची गुजारा गरेका छन्, बसभित्रै डुलाएर दुई पैसा कमाएका छन्। फेरि यो अरूलाई नसहने धान जस्तो बाली पनि होइन, एउटै बादमा मात्र बेरिने अरूलाई पर्न नदिने व्यक्ति जस्तो पनि होइन। मकैको बोटमा मकै बोडी प्रेमिका झैँ लहरिएर फलेको छ, उता भेडरी रामतोरिया सनपाटसँगै ठडिएको छ, तल भुइँमा गाभा गहत फर्सी लहरिएको छ। मिश्रित बालीको पिता नै हो मकै। मकै आफू अग्लो भए पनि अरू सबैलाई अवसर दिएर कसैलाई नडसेर बढ्ने हुर्कने अवसर दिएको छ। यो पो उदार मन, समावेशी चरित्र। अग्लाहरूमा नै माथिल्लो मती हुन्छ। ठुला बोटहरूले नै माथिको ऊर्जा ओह्रालेर अरूलाई बाँडिदिन्छन्, आड दिन्छन्, आधार दिन्छन्। एक तहरो वर्षा छेक्ने रुख जस्तै सुखदायक छ मकैको बोट।
सबै कुरो अब नगरे केही के हुन्न र, अब यो सबै कुरो हुन्छ यहाँ गऱ्यो भने पार हामीले अब यहाँ घरमा गर्न लाज मान्ने, विदेश गएर जे पनि गर्न सक्ने। अब यो अब कृषि गऱ्यो भने पार विदेश जानै पर्दैन, सबैका घर खेत भाँचिएका छन्।
मकै सामान्य बोट हो, 6 महिने बाली, तर यसको चरित्र शिक्षाप्रद छ, हेर्न लायक छ। मठ मन्दिर मात्र दर्शनीय छैनन्, बोट बिरुवा पनि दर्शनीय छ। देवता समान देनका दाता छन्। एक दाना छरेर हजार हुने मकैमा देवत्व देख्नु छ। कसले दियो अन्नको यो अनन्त वैभव? लोकमा कसले ओह्राल्यो? यही मकैले ल्यायो। यसमा त अन्नपूर्णाको हात देख्नु छ, अन्न ब्रह्मको आगमन देख्नु छ।